आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम टी टाइममा यहाँलाई स्वागत गर्न चाहन्छु। सदा झैँ उपस्थित भइसकेकी छु म प्रतीक्षा पाण्डे। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका भनौँ न फरक किसिमका व्यक्तित्वहरूलाई उपस्थित गराउने गर्दछौँ र फरक किसिमका व्यक्तित्व उपस्थित गराउने बाचा पनि गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ भर्खर भर्खर बजारमा आइरहनु भएको राम्री नवगायिका अञ्जना राईज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। अञ्जनाजी नमस्कार,
नमस्कार, thank you.
कार्यक्रम टी टाइममा स्वागत छ।
Thank you so much.
आरामै हुनुहुन्छ?
एकदम ठिक छु।
केमा व्यस्त हुनुहुन्छ आजकल?
आजकल त्यही मेरो सङ्गीतमै व्यस्त छु, कामहरू गरिरहेको छु।
सङ्गीत क्षेत्रमै व्यस्त हुनुहुन्छ, कामहरू गरिरहनु भएको छ।
हजुर,
कति भयो यो साङ्गीतिक क्षेत्रमा लाग्नु भएको?
त्यस्तै चार वर्ष जति भइसक्यो।
4 वर्ष बिताइसक्नुभयो यस क्षेत्रमा।
हजुर
हजुरको जन्म खोटाङ भयो होइन?
हजुर।
खोटाङदेखि काठमाडौँको यात्रा कसरी तय गरेर यहाँसम्म पुग्नुभयो र बाल्यकाल हजुरको कसरी व्यथित भयो त?
बाल्यकाल मेरो रमाइलो थियो होइन। अभियसली बाल्यकाल भनेपछि त सबैलाई रमाइलो हुन्छ, रमाइलो थियो।
हजुर हजुर
अनि त्यसपछि अब खोटाङदेखि काठमाडौँ यहाँसम्मको यात्रामा सुख दुःख सबै कुरा।
हजुर। जस बाल्यकाल रमाइलोसँग व्यथित भयो र यहाँसम्म आइपुग्नु भयो।
हजुर हजुर हजुर।
एउटा चाहिँ नवगायिका भनौँ न, कसरी लाग्नुभयो यो क्षेत्रमा?
मेरो चाहिँ अलिकति सानैदेखि नै मेरो चाहिँ सपना जस्तै भनौँ न, एउटा रहर थियो होइन।
हजुर,
त्यही रहरलाई चाहिँ मैले आफ्नो चाहिँ एउटा करियर बनाउँछु भनेर चाहिँ अगाडि बढेँ, त्यही हो।
एउटा प्यासन नै भयो तपाईँ म गायक बन्छु भन्ने होइन?
हजुर हजुर
साङ्गीतिक क्षेत्र, गायन क्षेत्रमा चाहिँ कतिको कठिनाइहरू भोगिरहनु भएको छ? जस्तै भर्खर भर्खर त उदाउँदै हुनुहुन्छ होइन, त्यतिको सङ्घर्ष पनि पार त गरिसक्नु भएको छ, तर यो टाइममा पनि हुन्छ नि कतिको कठिनाइहरू चाहिँ भोगिरहनु भएको छ, के छ यसको यात्रा?
हजुर हजुर। कठिनाइहरू त एकदमै हुन्छ होइन, किनभनेदेखि अब जुनै पनि क्षेत्रमा, यसमा मात्रै हुँदैन, सबै क्षेत्रमा कठिनाइ त हुन्छ। तर एकदमै धेरै स्ट्रगल चाहिँ गर्नुपर्छ यो क्षेत्रमा अगाडि बढ्नलाई चाहिँ, किनभने अहिले अब कम्पिटिसनको जमाना छ होइन, सबैजना राम्रै हुनुहुन्छ, एक सय एक हुनुहुन्छ होइन।
हजुर, 100%
त्यो ठाउँमा चाहिँ आफूलाई अगाडि बढाउनको लागि चाहिँ एकदमै गाह्रो हुन्छ। त्यो गाह्रो समयहरूलाई चाहिँ एकदमै आफूले जे होस् लिएर होइन अगाडि बढ्न सक्नुपर्छ।
त्यो कठिनाइ त पार त गर्नु परेको, जुनसुकै फिल्डमा चुनौती पनि त भइ नै हाल्छ।
हजुर हजुर, त्यो
तपाईँको यतिको बेलामा पनि गायक गीतहरू चाहिँ राम्रो एकदम भरपुर मात्रामा दिइ नै रहनु भएको छ।
हजुर
भनिन्छ नि कतिपय जेनेरेसन अब आइरहँदाखेरि चाहिँ म्युजिक इन्डस्ट्रीमा छिर्दा सहजै हुन्छ भनिरहनु भएको छ।
हजुर।
यहाँले चाहिँ अब कस्तो किसिमको चाहिँ कठिनाइ भयो भएन, म्युजिक इन्डस्ट्री छिर्नलाई चाहिँ के सहज छ त?
सहज चाहिँ मलाई चाहिँ लाग्दैन, मैले हेर्दाखेरि चाहिँ होइन। अब हुन त आफ्नो आफ्नो भोगाइ हुन्छ, सबैजनालाई गाह्रै हुन्छ भन्ने पनि हुँदैन, किनभने कसैलाई फ्यामिलीको सपोर्ट होला होइन, कसैलाई अलिकति त्यो वातावरण होला होइन। अब त्यही हो, कसैलाई धेरै गाह्रो हुन्छ, कसैलाई अलिकति मात्रै गाह्रो हुन्छ। तर मेरो उमा हेर्ने हो भने चाहिँ मलाई चाहिँ एकदमै गाह्रो भयो, जे होस् भनौँ न होइन।
केही क्षण छ त्यस्तो जस्तो अब यो साङ्गीतिक क्षेत्रमा प्रवेश गर्दाखेरिको कुनै एउटा चाहिँ अब कठिन पल हुन्छ?
हजुर हजुर। कठिन पल धेरै नै छ, कठिन पनि रमाइलो पनि, सो यही भन्ने चाहिँ छैन।
त्यस्तो छैन।
हजुर, त्यही भन्ने चाहिँ छैन।
अहिलेसम्म अब भनौँ न गीतहरू गाइ नै रहनु भएको छ, धेरैवटा गाउनु पनि भयो, एल्बम चाहिँ निकाल्नु भएको छ छैन? कतिवटा निकाल्नु भएको छ? निकाल्नु भएको छ भने?
एल्बम चाहिँ मैले फर्स्ट गर्न लागेको यो होइन, आउँदैछ एल्बमको काम हुँदैछ अहिले चाहिँ होइन।
हजुर हजुर,
योभन्दा अगाडि चाहिँ मैले आफ्नो एल्बममा चाहिँ होइन, अरूको सोलो एल्बमहरूमा चाहिँ मैले गाएको थिएँ।
अरूको एल्बममा कामहरू गरिसक्नु भएको छ।
हजुर, कलेक्सन एल्बमहरूमा चाहिँ। हजुर।
कतिवटा गीतहरू दिनुभयो त्यसमा?
मैले चाहिँ अहिलेसम्म लगभग एक दर्जनभन्दा अलिकति बढी गीतहरू चाहिँ दिइसकेँ।
हजुर,
अनि मैले आफ्नै भनेर चाहिँ अहिले चाहिँ मैले छुट्टै आफैले ल्याउँदैछु।
नयाँ ल्याउँदै हुनुहुन्छ।
हजुर।
एउटा गुनगुनाइदिनुहोस् न, चिसो मौसम छ हाम्रो दर्शकहरूलाई।
मैले चाहिँ यो मेरो फर्स्ट एल्बम हो होइन। यो एल्बममा रहेको मेरो झिल्के नाचुरे शब्द चाहिँ शब्द लेख्नुभएको थियो सुभाष गौतम दादाले, एकदमै राम्रो लेख्नु भएको छ।
हजुर
यसलाई सङ्गीत गर्नुभएको छ सुभाष प्रधानले। यो गीत चाहिँ म थोरै गाउन चाहन्छु।
हजुर हजुर।
झिल्के नाच रे रे झिल्के नाच रे, झिल्के नाच रे झिल्के नाच रे, लाठिएर मेरो रूपमा, झिल्के नाच रे झिल्के नाच रे, मेरो मस्त जवानी हेर्दै, मेरो नामको सास फेर्दै, सपना हजारौँ बुन्दै, मलाई माया देऊ भन्दै। Thank you.
बिल्कुलै राम्रो स्वर छ होइन।
हजुर।
अब नयाँ नयाँ निकाल्न खोजिरहनु भएको छ। अञ्जनाजीलाई चाहिँ सबैले माया गरेर, यो एल्बमलाई माया गरेर चाहिँ सबै दर्शकहरूले मन पराइदिनुहोस् होइन।
हजुर। हजुर। हजुर।
शुभकामना पनि है।
Thank you so much.
जस्तै अब तपाईँले कलेक्सन एल्बमहरूमा गीतहरू त गाइसक्नुभयो चाहिँ नि, अब यो गीतहरू गाउँदाखेरि चाहिँ होइन म्युजिक इन्डस्ट्रीभित्र के चाहिँ देख्नुभयो?
हजुर। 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 मतलब अब गीतहरू गाउँदा अब मन पराएर बोलाउनुहुन्थ्यो होइन उहाँहरूले, अब गाइदिनु पर्यो हजुरले भन्ने खालको कुराहरू गर्नुहुन्थ्यो। अब त्यसपछि चाहिँ मैले गीतहरू गाउन सुरु गरेको सुरुमा होइन, सुरुमा सिक्दा सिक्दै चाहिँ अनि उहाँहरूले स्वर मन पराएर गीत गाउनु लाउनुहुन्थ्यो होइन। अनि त्यस्तो चुनौतीहरू त केही पनि त्यस्तो भएन।
अहिलेसम्म भोग्नु परेको छैन, भर्खर भर्खरै हुनुहुन्छ, गाउँदै हुनुहुन्छ होइन।
हजुर। हजुर, हजुर। हजुर।
पेसागत हिसाबमा त हामी अब अप्सनहरू त धेरै छ नि त होइन।
हजुर।
अब तर गायन क्षेत्रमै हजुरको मेन लाग्नुको कारण चाहिँ के रह्यो?
मलाई चाहिँ सुरुदेखि नै मन पर्थ्यो गीतहरू गाउन होइन, किनभनेदेखि गीत सङ्गीत भनेको एक प्रकारको जीवनको एउटा पार्ट हो जस्तो लाग्छ मलाई चाहिँ होइन।
हजुर
सुखमा पनि दुःखमा पनि अब कुनै अब इन्जोय गर्नु पऱ्यो भने पनि गीत सङ्गीत बजाएर नाचिन्छ होइन।
हजुर,
अब पीडा हुँदाखेरि पनि त्यही गीत सङ्गीत सुनिन्छ। त्यही भएर मलाई चाहिँ एकदमै राम्रो पार्ट हो जस्तो लाग्यो सुरुदेखि नै। अनि त्यसपछि मलाई चाहिँ एकदमै धेरै मन परेको कारणले चाहिँ म त्यसपछि चाहिँ गीत नै गाउँछु भनेर सुरुमा सोचेको थिएँ। त्यही अनुसार चाहिँ म अगाडि बढेँ।
अगाडि बढी नै रहनु भएको छ।
हजुर। हजुर।
के छ अब जस्तै गायक गायिकाहरूलाई पारिश्रमिक हिसाबले पनि अलिकति गाह्रै हुन्छ भनेर भनिरहँदाखेरि तपाईँ चाहिँ म एउटा चाहिँ गर्छु भनेर दृढ विश्वासका साथ अगाडि बढिरहनु भएको छ।
हजुर। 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 हजुर।
यो गरिरहँदा चाहिँ के सहज छ त? आर्थिक रूपमा हजुरहरूलाई सहज हुन्छ?
आर्थिक रूपमा अहिले हामी स्ट्रगल टाइममा चाहिँ यही गीत गाएर नै म सबै कुरा गर्छु भन्न चाहिँ सकिँदैन होइन। हाम्रो इच्छाहरू हुन्छ, हरेक कुरा कामहरू हुन्छ आफ्नो पर्सनल होइन, त्यो चाहिँ सकिँदै हामीले एक्स्ट्रा जबहरू गर्नुपर्छ त्यसको लागि होइन।
हजुर,
अनि त्यसै बिस्तारै बिस्तारै हामीले राम्रो दिन सक्यौँ भने होइन, यदि हामीले राम्रो गर्न सक्यौँ भने, दर्शक श्रोताहरूको मन जित्न सक्यौँ भने राम्रो चाहिँ एकदमै राम्रो छ होइन। हामीले देखिरहेको पनि छौँ उदाहरणहरू होइन, धेरै राम्रो राम्रो हुनुहुन्छ। सो अहिलेलाई चाहिँ हामीले स्ट्रगल टाइममा चाहिँ स्ट्रगल राम्रोसँग गर्नैपर्छ।
स्ट्रगल नगरी त कुनै क्षेत्रमा अघि नै भनिहाल्यौँ छँदै छैन होइन।
हजुर। हजुर। हजुर।
जे कुरालाई पनि एउटा धैर्य राखेर अगाडि बढ्यो भने त्यसको त 100% पाइ नै हालिन्छ होइन सफलता।
हजुर। हजुर। हजुर।
जस्तै गायकी क्षेत्रमा अगाडि बढ्छु, बचपनादेखि मेरो चाहिँ नि एकदम आदतै बनिसकेको छ भन्नुभयो होइन। तर एउटा कोबाट चाहिँ प्रेरित भएर चाहिँ यहाँसम्म पुग्नुभयो हजुर?
प्रेरित चाहिँ विशेष स्पेसल त अब पुरानो गायकहरू हुनुहुन्छ होइन, अरुणा लामाहरूको गीत एकदमै धेरै मन पर्थ्यो, त्यति बेला हामी सुन्थ्यौँ होइन, हामी सानो हुँदाखेरि। त्यसपछि गीतहरू धेरै, गीत सङ्गीत सबै मलाई सबै राम्रो लाग्थ्यो। सो त्यही हो।
एउटा गीत गाइरहँदाखेरि चाहिँ आइडल चाहिँ कसलाई मान्नुहुन्छ गायकीको हिसाबमा?
आइडल सबैजना नै हुनुहुन्छ, उहाँ नि हो भन्ने चाहिँ छैन।
यस्तो अब गीत सबैको सुन्दै आउनुभयो होइन, पुरानो नयाँ, अब जस्तै सुन्दा सुन्दा चाहिँ यो नै भन्ने भएन, जस प्रेरणा चाहिँ मिल्यो, प्रेरित चाहिँ हुनुभयो गीतै गाउँछु भनेर होइन।
हजुर। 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 हजुर।
पारिवारिक सपोर्ट कतिको छ?
पारिवारिक सपोर्ट ठिकै त्यस्तो छैन, किनभनेदेखि उहाँहरूलाई थाहा पनि थिएन होइन, यो क्षेत्रमा अब एकदमै गाह्रो कठिन हुन्छ भन्ने चाहिँ सोच्नुहुन्थ्यो उहाँहरूले। उहाँहरूले चाहिँ घर फ्यामिलीले चाहिँ मलाई चाहिँ अलिकति अरू नै बिजनेस गरोस्, अलिकति राम्रो ठाउँमा जबहरू गरोस् भन्ने सोच्नुहुन्थ्यो होइन। सो मलाई चाहिँ मेरो एकदमै इच्छा भएको कारणले चाहिँ अलिकति बढी यता टाइम दिएको हुनाले चाहिँ अनि उहाँहरूले चाहिँ खासै सपोर्ट गर्नु भएन।
अनि आजकल चाहिँ के छ त पारिवारिक सपोर्ट?
हजुर।
अब मम्मी ड्याडीहरूले के भन्नुहुन्छ? जस्तै अब अहिले त केही न केही हदसम्म त अगाडि आइ नै सक्नुभएको छ, यति 4 वर्षमा त अञ्जना राई भनेर त एउटा छाइ नै सक्नुभएको छ, हजुरको स्वरको कारणले हरेक कारणले अलिकति अगाडि आइसक्नु भएको छ।
हजुर। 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 हजुर।
नव गायिका भए तापनि हामीले होइन यसरी स्टेजसम्म ल्याएर बोलाउन पाएका छौँ।
हजुर। हजुर। हजुर।
अनि यो देख्दा चाहिँ परिवार के भन्नुहुन्छ?
एकदमै खुसी हुनुहुन्छ, हामीले यस्तो सोचेकै थिएनौँ, यस्तो हुँदो रहेछ भन्ने खालको सोच्नुहुन्छ होइन उहाँले। जे होस् मेरो मम्मी एकदमै माया गर्नुहुन्छ उहाँले, उहाँ एकदमै खुसी हुनुहुन्छ क्या मलाई देखेर चाहिँ एकदमै प्राउड फिल गर्नुहुन्छ। मेरो बाबा चाहिँ हिजो अस्ति भर्खरै बित्नुभयो होइन, सो त्यही हो।
ए, त्यसो अब सबैको बाबा मम्मीसँगै सधैँ हुनुहुन्छ भन्ने हुँदैन होइन, समयले सबैलाई एउटा टाइम तय गरेको हुन्छ।
हजुर एकदमै। हजुर
भए तापनि यहाँ नभए तापनि अब हजुरको प्रोग्रेसलाई हेरेर बिल्कुलै उहाँ पनि खुसी हुनुहुन्छ होइन।
सायद मलाई माथिबाट हेरिरहनु भयो होला।
हेरिरहनु ठिकै छ। भावी योजनामा चाहिँ हामीले अञ्जना राईलाई चाहिँ कस्तो किसिमले पाउँछौँ त, कस्तो खालको गीत चाहिँ बजारमा लिएर आउँछु भन्ने उद्देश्य छ हजुरको?
अहिले चाहिँ अलिकति मैले जति पनि गाइरहेको गीतहरूभन्दा अलिकति फरक प्याटर्नमा चाहिँ मैले आफूले आफ्नै एल्बमहरूमा गीतहरू राखेको छु होइन। अहिले चाहिँ अलिकति स्टेजहरूमा नाच्ने खालको गीतहरू होइन, दर्शक श्रोताहरू रमाउने खालको गीतहरू, उहाँहरूसँग चाहिँ आफू जे होस् नाच्न सक्ने खालको गीतहरू चाहिँ लिएर आउँदैछु। यो चाहिँ अलिकति मैले पहिला गीत दिइराखेको भन्दा थोरै फरक हो यो चाहिँ अहिले चाहिँ।
हजुर, भनौँ न ड्यासिङ टाइपको गीत ल्याएर अलि स्टेजमा नि नाचौँ नाचौँ लाग्ने गीत चाहिँ ल्याउने, भविष्यमा अञ्जना राईले पनि यस्तै गीतहरू गाइरहनुहुन्छ।
हजुर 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 हजुर।
भनौँ न अब भन्दै पर्दाखेरि हजुरलाई चाहिँ चट्ट मनमा छुने कस्तो खालको शब्दले चाहिँ चट्ट मनमा छोएर चाहिँ यो गीत चाहिँ म गाउन पाए नि हुन्थ्यो भन्ने खालको हुन्छ मनमा?
अलिकति गीत सङ्गीतहरूमा त जस्तो पनि शब्द राम्रै हुन्छ होइन, राम्रै लेख्नु भएको हुन्छ। त्यस्तो अब अलिकति गहिरेर लेखेको गीतहरू होइन, जुन हुन्छ नि अजम्बरी गीतहरू हुन्छ, पहिला नारायण गोपालले गाउनुहुन्थ्यो नि, त्यो गीतहरू र अहिलेको शब्दहरूमा अहिले सुन्यो भने चाहिँ धेरै फरक हुन्छ कि। त्यस्तो त्यस्तो खालको गीतहरू चाहिँ शब्दहरू चाहिँ भेट्यो भने म गाउँछु नि भन्ने हुन्छ क्या मलाई चाहिँ।
हजुर, जस्तै मनहरू छुँदाखेरि जस्तै हुन्छ नि कुनैको अब लभवाला गीत हुन्छ नि, अब अथवा कुनै कुनै रोमान्टिक टाइपको गीत, कुनै कुनै अब पप टाइपको त्यस्तो शब्दहरू चाहिँ भयो भने गीत गाइहालौँ जस्तो भन्ने चाहिँ कुन गीतबाट चाहिँ कुन शब्दबाट चाहिँ हुनुहुन्छ अगाडि?
सो त्यही हो। हजुर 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 हजुर। मलाई अलिकति आधुनिक गीतहरू चाहिँ अलिकति बढी गाउन मन लाग्छ।
बिल्कुल आधुनिक पनि गीत पनि गाइ नै राख्नु भएको छ हजुरले होइन।
हजुर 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 हजुर।
अब भविष्यमा यति राम्री हुनुहुन्छ, जस्तै Modelling चाहिँ कतिको गरौँ जस्तो लाग्छ हजुरलाई, अथवा मोडलिङ गरिरहनु भएको छ कि छैन?
ओ my God. मैले सोचेकै छैन, मैले मोडलिङ गर्न थालेँ भने फेरि अलिकति बवालै होला जस्तो छ।
होइन, आफ्नो आफ्नो हुन्छ नि।
त्यही भएर म अहिले चाहिँ होइन, भविष्यमा अब त्यो त मलाई अहिले भन्न सकिँदैन होइन, अब यही गर्छु पछि भनेर चाहिँ हामीले भन्न सकिँदैन, मैले चाहिँ म चाहिँ सक्दिनँ। सो अहिले चाहिँ म गीत मात्रै गाउँछु।
अब जस्तै राम्री हुनुहुन्छ त्यही भएर मैले question सोधिरहेछ होइन।
हजुर, thank you so much राम्री भन्नुभएकोमा एकदमै धेरै, बट तपाईँ जति चाहिँ होइन।
जस्तै मोडलिङकै अफर आयो भने चाहिँ होइन, तपाईँ एकदम राम्रो हुनुहुन्छ होइन। मोडलिङकै अफर आयो भने चाहिँ के एउटा गायक पेसा छोडेर मोडलिङको कसैले अफर दियो भने चाहिँ के विचार छ हजुरको?
हजुर हजुर। मलाई कसैले त्यस्तो भन्नुभयो भने चाहिँ उहाँलाई म एकदमै धेरै धन्यवाद दिन चाहन्छु मनदेखि होइन।
हजुर,
तर मलाई चाहिँ इच्छा छैन आफ्नै गीतमा भोलि पर्सि मैले गरेँ भने अब त्यो छुट्टै कुरा हो होइन, तर त्यस्तो चाहिँ मेरो इन्ट्रेस्ट छैन।
बिल्कुल आफ्नो आफ्नो इन्ट्रेस्टको क्षेत्र हुन्छ, सबैले भने जस्तो पनि हुँदैन र सबैले सोचे जस्तो पनि हुँदैन।
हजुर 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 हजुर
एउटा सफल गायिका बन्नलाई अथवा सफल गायक बन्नलाई चाहिँ होइन, त्यसमा के कस्ता गुण हुनुपर्छ जस्तो लाग्छ हजुरलाई?
हजुर। फर्स्ट अफ अल त अब सबैभन्दा धैर्यता हुनु पर्यो होइन।
हजुर
हामीले एकदमै सहन सक्ने क्षमता चाहिँ धेरै राख्नु पर्दो रहेछ होइन। मलाई त्यो कुरा पहिला चाहिँ थाहा थिएन।
हजुर,
अब कसैले केही भनिदिइहाल्यो भने एकदमै त्यसबारेमा ऊ भइहाल्ने चाहिँ हुँदैन रहेछ। सो सहन सक्ने क्षमता, सबैजनालाई माया गर्नु पर्यो होइन। अब त्यही हो, सबैजनासँग राम्रो बोल्नु पर्यो, राम्रोसँग मिलेर काम गर्नु पर्यो। अब एक्लैले अगाडि बढ्छु भन्न सकिँदैन, सबैजनासँग मिलिजुली काम गर्यो भने अगाडि बढ्न सकिन्छ, त्यही हो।
बिल्कुल त्यस्तो त हुनै पर्यो होइन, प्यासन पनि हुनु पर्यो, धैर्यता पनि हुनु पर्यो।
हजुर हजुर। जस्तै अहिले मलाई तपाईँले बोलाउनु भयो, तपाईँहरू लाइफ ओके टिभीले बोलाउनु भयो होइन, एकदमै खुसी छु।
हजुर,
तपाईँहरू भनेको हाम्रो एकदमै अभिन्न अङ्ग हो होइन। तपाईँहरू मार्फत नै हामी दर्शक श्रोतामा जाने हो, हामी दर्शक श्रोताहरूसँग जोडिने माध्यम भनेकै तपाईँहरू हो होइन।
बिल्कुलै मिडिया हो।
हाम्रो एकदमै अभिन्न अङ्गहरू हो तपाईँहरू।
मिडिया र एउटा कला क्षेत्रमा भनौँ न जुनसुकै समाजमा रहेको व्यक्तिहरू चाहिँ मिडियासँग अभिन्न अङ्ग भएर जोडिएकै हुन्छ।
हजुर एकदमै त्यो त। हजुर
बिल्कुल तपाईँहरूले राम्रो गर्दै जानुभयो भने अथवा राष्ट्र राष्ट्रियता झल्किने किसिमको कार्य गर्नुभयो भने झन् समाजमा देशलाई नयाँ किसिमको चाहिँ एउटा उदाहरण बन्छ होइन।
हजुर हजुर हजुर
र भोलि भावी पिँढीहरूलाई पनि त्यसले चाहिँ नयाँ सन्देशमूलक समाचारदेखि लिएर हरेक कुरा चाहिँ दिन सक्छ।
हजुर।
जस्तै एउटा चाहिँ नि गायन क्षेत्रमै आबद्ध भइरहँदा भविष्यमा चाहिँ तपाईँले अब यो गायन क्षेत्र बाहेक पेसा कुनै अँगाल्नु भयो भने कुन पेसा चाहिँ बढी चुज गरौँ जस्तो लाग्छ हजुरलाई?
योभन्दा अगाडि यो पेसा छोडेर अँगाल्नै पर्यो भनेदेखि अब त्यो त अब सिचुएसन अनुसार हुन्छ होइन, त्यति बेला कस्तो हुन्छ।
हजुर,
अब अहिले त त्यस्तो मेरो सोच छैन होइन।
गायन क्षेत्रमै भविष्य छ त?
हजुर। भविष्य हामीले स्ट्रगल गऱ्यो भने बनाउन सकिन्छ।
हजुर
हजुर, छ पनि, देखिरहेको छौँ पनि होइन हामीले उदाहरण, हामीले अगाडि बढ्दै गयो भने छ भविष्य।
हजुर। अनि जस्तै जुन कुरामा अघिदेखि एउटै कुरामा हामी फोकस छौँ, जुन कुरामा पनि स्ट्रगल छ, हरेक एरियालाई चाहिँ हामी स्ट्रगल नगरिकन सफलता त पाइँदैन नै।
हजुर। हजुर। हो। हजुर।
र भोलि भविष्यमा पनि म गायन क्षेत्रमै जसोसुकै सामना के अरे परिस्थितिलाई चाहिँ म सामना गर्छु भनेर अगाडि बढिरहनु भएको छ होइन?
ए त्यस्तै त्यस्तै।
एउटा चाहिँ जस्तै अनुशासित त हुनैपर्छ।
हजुर।
शिक्षा कतिको जरुरत छ एउटा गायकलाई?
शिक्षा जरुरत जुनै ठाउँमा पनि शिक्षा भनेको हाम्रो एउटा ऊ होइन, अभिन्न अङ्ग हो। हामीले त्यो चाहिँ लौरो अरे के लट्ठी अरे, त्यो टेकेर हामी अगाडि सिँढीहरू चढ्न सक्छौँ अरे के।
हजुर
एकदमै अभिन्न अङ्ग नै हो त्यो पनि। हामीलाई शिक्षा हुनुपर्छ होइन सबै कुरामा। अब शिक्षा मतलब धेरै खालको, अब किताबमा पढेर मात्रै लेभल पास गरेर मात्रै त्यसलाई पनि शिक्षा भनिँदैन। हामीले देखेका छौँ धेरै पढेकाहरू पनि अब कति साँघुरो सोच भएको हुन्छ नि होइन, पढेको भन्दैमा त्यो शिक्षित हुन्छ भन्ने हुँदैन क्या।
हजुर।
हामीले व्यावहारिक रूपमा हामीले प्रस्तुत हुनु पऱ्यो क्या, हामी प्रेजेन्ट हुनु पऱ्यो कि। शिक्षा भनेको चाहिँ व्यावहारिक दिनु पऱ्यो क्या होइन। हामीले किताबमा मात्र सीमित राखेर चाहिँ हुँदैन शिक्षा भन्ने कुरा।
शिक्षा चाहिँ अभिन्न पार्ट हो, जो कोहीलाई पनि चाहिन्छ भन्न चाहनुहुन्छ।
हजुर। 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 हजुर, व्यावहारिक पनि हुनुपर्छ शिक्षा।
जस्तै अब बाहिर टेक्नोलोजीहरू धेरै चाहिँ डेभलप भइरहँदाखेरि हजुर एउटा चाहिँ नि म्युजिक इन्डस्ट्रीभित्र चाहिँ टेक्नोलोजीको कतिको सदुपयोग भएर चाहिँ अगाडि बढ्नुभयो?
हजुर। टेक्नोलोजीको त्यति धेरै त पाएको छैन मैले।
फेसिलिटी नपाइकन म्युजिक इन्डस्ट्रीभित्र चाहिँ जुन छिर्दाखेरि होइन, अब कतिपय चाहिँ अब अहिले हुन्छ नि अब विभिन्न माध्यम कारणले चाहिँ मान्छे सहजताको साथ हामी चाहिँ एउटा गायक बन्न सक्छौँ, एउटा चाहिँ नायक बन्न सक्छौँ भन्ने कुरा आउँदै गर्दा हजुर चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, फेसिलिटी। हजुर। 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 फेसिलिटीलाई एउटा आधार बनाएर होइन, मतलब अब फेसिलिटी कुन तरिकाको हुन्छ?
हजुर, जस्तै टेक्नोलोजी त धेरै डेभलप भइरहेछ नि, जस्तै अब युट्युबहरू, टिकटकदेखि लिएर जुन हुन्छ नि सोसियल मिडिया, हरेक क्षेत्रबाट चाहिँ अगाडि बढ्न सहजता छ भन्छन् होइन, र सहजै रूपमा हामी चाहिँ एउटा गायक बन्न सक्छौँ अथवा चाहिँ नि एउटा चाहिँ डान्सर बन्न चाहन्छौँ, एउटा चाहिँ आर्टिस्ट बन्न चाहन्छौँ भन्ने कुरा सँगसँगै हजुर चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर। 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 हो। हजुर। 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 सबैभन्दा त आफूमा प्रतिभा हुनु पर्यो होइन। प्रतिभा भयो भने हामी जुनसुकै क्षेत्रबाट पनि अगाडि आउन सकिन्छ होइन, ढिलो चाँडोको कुरा हो होइन। अब अहिले त झनै कति धेरै फेसिलिटीहरू छ, टिकटक हुन्छ सबैभन्दा। अब टिकटकबाट डाइरेक्ट भिडियोमा जाने, अहिले त मोडल धेरै जस्तो छान्नको लागि टिकटकै हेर्नुहुन्छ अरे मैले सुनेको छु होइन।
हजुर हजुर।
अब त्यस्तो हुन्छ अरे पनि, भइरहेको पनि छ होइन। अब त्यो हो। अनि पहिलाको तुलना र अहिलेको तुलनामा अलिकति डिफ्रेन्टै छ, फेसिलिटीहरू धेरै नै छ। त्यो आधारले पनि झनै अहिले त के भन्छ नि त्यो युट्युबहरूमा के भन्छ नि त्यो के भन्छ, ठ्याक्कै मेरो दिमागमै आएन।
अब भाइरल हुनको लागि
अब भाइरल होस्, त्यो कुनै पनि कुराहरूले चाहिँ हामी ठ्याक्कै भाइरल हुन्छ कि। अब त्यो भाइरल भएपछि अब उसले राम्रो प्रस्तुति पर्फर्मेन्स दिँदै गयो भने उसको करियर बनिन्छ कि त्यो ठाउँबाट होइन। त्यसमाथि पनि अहिले त the voice of Nepal छ, नेपाल आइडल छ, त्यहाँबाट पनि धेरैजना अगाडि बढ्नुहुन्छ, सबै दर्शक श्रोताहरूको माया पाउनुहुन्छ, चिनिनुहुन्छ उहाँहरूमा होइन, पब्लिसिटी उहाँहरूको प्रतिभाहरू पब्लिसिटी हुन्छ होइन। त्यो आधारले चाहिँ अहिले चाहिँ धेरै फेसिलिटीहरू चाहिँ छ, राम्रो पनि हो त्यसरी आउनु पनि।
हो बिल्कुलै। जस्तै हो, अब जस्तै यो टेक्नोलोजी नै भएन भने त कसरी चिनिने, कसरी अगाडि बढाउने, कहिले कसरी प्रस्तुत हुने, दर्शकले चाहिँ हेर्न पनि अप्ठ्यारो भयो।
हो। हजुर। अँ।
भाइरलकै कुरा गर्नु पर्दाखेरि चाहिँ जस्तै अहिले गीतहरू पनि एकदम चाँडो भाइरल हुने गीतहरू गाइरहनु भएको छ, के लाग्छ तपाईँलाई के कारणले चाहिँ यो गीतहरू भाइरल भएको होला?
हजुर। अँ। हजुर।
तर त्यो चाहिँ फेरि सदाबहार बज्दैन है, त्यो के कारणले चाहिँ भाइरल भयो र एउटा गीतलाई चाहिँ सदाबहार बनाउनलाई चाहिँ कस्तो शब्दहरू ल्यायो भने चाहिँ सदाबहार रहन्छ र क्षणिक भाइरल भएकोमा चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर हो।
क्षणिक भाइरल अब गीत सङ्गीत भनेको कुन बेला कति बेला कुन चल्छ, कति बेलासम्म चल्छ त्यो थाहै हुँदैन क्या। अब जस्तै क्षणिकमा यति धेरै बजिरहेको हुन्छ, जहीँ तहीँ त्यो गीत बाहेक कुनै गीतै नेपालमा त अरू गीतै छैन क्या जस्तो फिल हुन्छ क्या हामीलाई। अनि त्यसपछि त्यो चाँडै नै बज्न छोड्छ होइन। त्यो चाहिँ क्षणिक रमाइलो हो। त्यसमा चाहिँ अब एकैछिन नाच्ने रमाउने होइन, सक्यो त्यो क्या, फेरि अर्को आउँछ, फेरि अब त्यो गीत भाइरल हुन्छ, त्यहाँ नाच्ने रमाउने त्यो सक्यो होइन। जीवन्त गीतहरू भनेको चाहिँ अलिकति दर्शक श्रोताहरूले एकदमै ढिलो भेटाउनुहुन्छ, तर त्यो भेटाइसकेपछि एकदमै मनदेखि मन पराउनुहुन्छ कि होइन।
बिल्कुल मनै छुन्छ
हजुर, त्यो मनै सुन्छ। अब त्यस्तो गीतहरू चाहिँ हामीले अरूले मैले एकचोटि पनि गीत बजाउँदिनँ होइन। त्यो चलेको गीतहरू मेरो फोनमा अथवा मेरो उमा मेरो घर वरिपरि बज्दैन, तर घर वरिपरि मतलब म बजाउँदिनँ, तर यता गाडीमा बाटोमा त्यो गीत कण्ठ हुन्छ क्या हामीलाई चाहिँ। त्यो सुन्दा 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 क्या हामीले त्यो कुन आएको छ कुन चर्चितमा छ भनेर हामी बाटोमा हिँड्दै थाहा पाउँछौँ क्या आजभोलि चाहिँ।
अरू गीतहरू
तर जीवन्त गीतहरू भनेको चाहिँ त्यस्तो भेटिँदैन, कुनै कुनै हुन्छ। तर अहिले दर्शक श्रोताहरू पनि धेरै रमाउन खोज्नु भएको कारणले चाहिँ त्यस्तो गीतहरू चाहिँ एकदमै छिटो फास्ट आउँछ पनि जान्छ पनि।
बजारमा आइरहेको। तर होइन, अहिले जेनेरेसन अनुसार त भाइरल त केही समय हुन्छ, तर एउटा एउटा यस्तो जेनेरेसन पनि छ जो चाहिँ शब्दले नै भित्र छोस् र सदाबहार बजोस् भन्ने हुन्छ नि त।
हजुर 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 हजुर
त्यो प्रकारले चाहिँ भाइरल गीत त हुन्छ नै। अब कतिपय ती शब्दहरूमा पनि भाइरल भएर नै सदाबहार रहेका पनि हुन्छन्, तर क्षणिक नै आएको जुन व्यक्तिहरूको गीत हुन्छ उहाँहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
हजुर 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 हजुर। उहाँहरूलाई सन्देश मैले अलिक दिन मिल्दैन होला होइन।
नभए भर्खर भर्खर आइरहनु भएको छ होइन, अब तपाईँ त नवगायिका पनि हुनुहुन्छ, तर पनि तपाईँलाई कस्तो हुन्छ भने एउटा चाहिँ हामी एउटा बुझ्ने अलिकति जानेको अलिकति एजुकेटेड पर्सन भएर चाहिँ यो खालको शब्दहरू चाहिँ भयो भने चाहिँ अलिकति हामीलाई चाहिँ अथवा सबै दीर्घकालीन बस्थ्यो कि भन्ने सन्देश न हो।
हजुर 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 हजुर। अब जस्तै अब भाइरल गीत भइहाल्छ नि होइन, त्यो अब नयाँ कलाकारहरूको गीत भाइरल भइहाल्यो भने चाहिँ मेरो भविष्य चाहिँ बन्यो, अब यहाँभन्दा मैले कुनै गीत गाउनै पर्दैन, अब योभन्दा गहन गीतहरू मैले दिनु पर्दैन भनेर सोच्नुहुन्छ कि। अनि अब अलिकति फाल्टै एटिट्युडहरू देखाउनुहुन्छ होइन, त्यो चाहिँ देखाउनु हुँदैन जस्तो लाग्छ हामीले होइन। दिनु जसको पनि आउँछ होइन, भोलि आज भाइरल भयो भन्दैमा आफ्नो एटिट्युड देखाएर हुन्छ नि त्यो, त्यस्तो खालको चाहिँ बिहेभ देखाउनु हुँदैन जस्तो लाग्छ। हामीले निरन्तर स्ट्रगल गरिराख्ने होइन, त्योभन्दा ओ भाइरल भयो मन पराउनु भयो, त्योभन्दा अझै भोलि र म राम्रो खालको गीत दिन्छु, योभन्दा अलिकति बेस्ट दिन्छु म भन्ने सोच्नुपर्छ, त्यस्तो लाग्छ मलाई चाहिँ।
सोसियल मिडियाहरू चाहिँ कतिको चलाउनुहुन्छ?
म चलाउँछु, म धेरै जस्तो इन्स्टाग्राम चलाउँछु होइन, वाट्सएपहरू।
हजुर, यो जस्तै अब सोसियल मिडियाहरूले पोजिटिभ मेसेज दिए सँगसँगै विकृतिहरू पनि बढाइरहेको छ, के भन्न चाहनुहुन्छ?
हजुर हजुर, एकदमै धेरै। त्यो त हामीले चाहिँ अलिकति सोसियल जुन हुन्छ नि हामीले युज गर्छौँ नि, त्यो कुराहरूलाई चाहिँ राम्रो तरिकाले युज गर्नुपर्छ होइन।
के भन्न चाहनुहुन्छ यसलाई?
जे पनि अब अहिले त फेसबुक भनेपछि त जसले पनि चलाउनुहुन्छ कि, के भन्छ, मुख लाग्न थालेपछि हात चल्न थालेपछि फेसबुक त जसले पनि चलाउनुहुन्छ, तर त्यसलाई राम्रोसँग युज गर्नु पऱ्यो हामीले। जुनै कुनै पनि कुराहरू हामीले राम्रोसँग युज गऱ्यो भने त्यसमा धेरै राम्रो कुराहरू भेटिन्छ होइन। फेसबुक हामीले फेसबुक भन्छौँ, तर त्यसमा पनि राम्रो पोस्टहरू होइन के छ त्यो खोजी खोजी हामीले चाहिँ हेर्नुपर्छ।
बिल्कुल हो।
हजुर
जस्तै यो विकृतिकै कुरा गर्दाखेरि हजुर चाहिँ एउटा भर्खर भर्खर उदाउँदो गायिका पनि हो, हजुरको गीत पनि अलिकति अगाडि पनि अग्रसर पन्थीमा आइ पनि रहेको छ।
हजुर हजुर हजुर।
यो हुँदा हुँदै पनि एउटा चाहिँ सोसियल मिडियाकै कारणले चाहिँ विकृतिको शिकार चाहिँ हुनु परेको छ कि छैन?
मलाई त्यस्तो कहिले भन्नु परेको छैन आजसम्म चाहिँ, भगवान्को कृपाले भनौँ न छैन।
छैन। हजुर,
हजुर हजुर हजुर
भनौँ न अब हिँड्दा ओर्दा अब अर्को कुरा गरौँ, जस्तै एउटा लेडिजलाई भनौँ न बालबच्चाहरूलाई अलिकति ह्यारेसमेन्टको शिकार हुनु परेको छ भन्नुहुन्छ होइन, त्यसलाई चाहिँ के भन्नुहुन्छ?
हजुर। त्यो त एकदमै हजुर, त्यो त एकदमै नराम्रो कुरा हो होइन। अहिले एकदमै त्यस्तो कुराहरू चाहिँ एकदमै अगाडि आइरहेको छ मिडियामा होइन। अलिकति शिक्षाको कमीले पनि हुनसक्छ र यो फेसबुक भनेपछि अब मनपरी चलाउने मनपरी बोल्ने, त्यो कारणले अहिले ब्ल्याकमेलहरू पनि बढिरहेको छ होइन। हामीले कति हदसम्म बोल्ने होइन, कति के गर्ने भन्ने कुरा हामीले आफूलाई कसरी प्रेजेन्ट गर्ने दोस्रो व्यक्तिसँग भन्ने कुरा चाहिँ हामीले एकदमै ध्यान दिनुपर्छ होइन। अब च्याटिङ गर्न पाएँ भन्दैमा जे पाएँ त्यो बोल्नु पनि हुँदैन। हामीले आफ्नो आफ्नो क्राउड एरियाहरू चाहिँ हेर्नुपर्छ होइन, कुन व्यक्तिसँग कसरी कुरा गर्ने त्यो तरिका चाहिँ एकदमै ध्यान दिनुपर्छ, विशेष गरी लेडिजहरूले, केटीहरूले होइन, त्यो चाहिँ ध्यान दिनुपर्छ।
हजुर हजुर, बिल्कुलै हो। जस्तै अब यो आउनु राम्रो कुरा हो, यसलाई हामीले कसरी सही सदुपयोग गर्ने, यसलाई चाहिँ कुन उपयोग गर्दाखेरि ठिक, कुन नगर्दा बेठिक भन्ने कुरा आफैले तय गरेर चाहिँ अगाडि बढ्नु पर्यो।
हजुर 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 एकदमै हजुर हजुर
प्लस सोसियल मिडियाकै कारण पनि हामी चर्चित पनि भएको छौँ, हो कि होइन?
हो हो हजुर
चर्चित पनि भएको छौँ र त्यो चर्चित भएको यिनीहरूकै कारणले हामी यहाँसम्म आयौँ र यसलाई चाहिँ हामीले कुन ठाउँमा युटिलाइज गर्ने या नगर्ने भन्ने कुरा व्यक्ति आफू स्वयं जिम्मेवार हुन्छ।
हजुर त्यो आफूमा स्वयं जिम्मेवार हुनुपर्छ।
र जो व्यक्ति सबै कुरा जानेर पनि यो कुरामा चाहिँ नि ए यस्तै त हो नि, यसलाई म यसो गरौँ न भन्ने व्यक्तिहरू एउटा गिरोह हुन्छ, त्यसलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर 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 उहाँहरूले त अब जुन त्यस्तो सोच गर्नुहुन्छ भनेदेखि अहिलेबाटै हटाउनुहोस्, किनभनेदेखि हामीले राम्रो गऱ्यो भनेदेखि त्यो पछिसम्मलाई राम्रो हुन्छ। हामीले आज नराम्रो गऱ्यौँ भोलि देख्दैन भन्नु हुँदैन, हामी भोलि नदेखे पनि पर्सि देख्छ होइन। हामीले जे गर्छौँ त्यही देखिने हो कि हामीभित्र जे छ त्यही भएर हामी भित्रदेखि नै राम्रो मन बनाउनुहोस् होइन, दोस्रो व्यक्तिसँग राम्रो खालको व्यवहार गर्नुहोस् होइन। हामीले कुनै पनि त्यस्तो नेगेटिभ कुराहरू दिमागमा लिएर मनमा लिएर नहिँड्नुहोस् होइन। पहिला मनले सोचेपछि त हामीले गर्छौँ होइन, त्यही भएर दिमाग र मनले सोचेपछि हामीले त्यो कार्य गर्छौँ नि।
बिल्कुल
त्यही भएर हामीले राम्रो सोच्यौँ भने हामी त्यही कार्यमा अगाडि बढ्छौँ। यदि हामीले दिमाग र मनलाई नराम्रो बनायो भने हामी नराम्रैतिर जान्छौँ होइन। त्यही भएर विशेष गरी आफ्नो मन आफ्नो मस्तिष्कलाई चाहिँ कन्ट्रोल गर्न सक्नु पर्यो।
ठिक हो, बिल्कुलै।
हजुर
त्यो भएन भने विकृतिको सोच आफसे आफ डेभलप हुन्छ होइन।
हजुर
म कहाँ छु र के गर्दैछु भन्ने कुरा स्वयंमा आफूमा तय हुनु जरुरी छ।
हजुर हो हो म कहाँ छु के गर्दैछु भन्ने कुरो चाहिँ आफूलाई एकदमै स्पष्ट हुनु पर्यो। हजुर
अञ्जनाजीको कुरा गरौँ। अब यतिको गीतहरू गाएर अब एल्बम पनि निकाल्न चाहनु भएको छ र निकाल्ने कोसिसमा पनि हुनुहुन्छ, चाँडै नै बजारमा पनि आउँदैछ।
हजुर हजुर हजुर
अबका दिनमा चाहिँ हाम्रो दर्शकहरूलाई, अञ्जना राई भनेर चिन्ने हाम्रो सम्पूर्ण दर्शकहरूलाई, जो तपाईँको गीत मन पराएर सुनिदिने दर्शकहरूलाई र मैले सोध्न छुटेको केही कुरा छ भने र दर्शकहरूमाझ केही राख्नु छ भने केही बताइदिनुहोस् न,
हजुर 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 हजुरले सोध्न छुटाउनु भएको त्यस्तो केही पनि छैन, धेरै राम्रो क्वेसन गरिदिनु भयो, thank you so much भन्न चाहन्छु तपाईँ लगायत लाइफ ओके अल युनिटलाई होइन, मलाई बोलाइदिनु भयो, खुसी लाग्यो, हजुरले सबै कुरा सोध्नुभयो, thank you so much.
र हाम्रो प्यारो दर्शकलाई केही भनिदिनुहोस् न।
दर्शक श्रोताहरूलाई, हाम्रो प्यारो दर्शक श्रोताहरूलाई चाहिँ अब नयाँ एल्बम लिएर आउँदैछु चाँडै नै, माया गरिदिनु होला, कस्तो छ सल्लाह सुझाव कमेन्ट गरिदिनु होला। तपाईँहरूले दिनुभएको सल्लाह सुझाव नै मेरो लागि अझै पनि राम्रो मार्गदर्शन मा अगाडि बढ्ने एउटा आधार हो होइन। सो त्यही भन्न चाहन्छु।
हाम्रो राष्ट्रको गहना हुनुहुन्छ, उहाँलाई चाहिँ माया गरिदिनुहोस्, उहाँको गीतलाई मन पराइदिनुहोस् भन्छौँ।
हजुर हजुर
जाँदा जाँदै हामी अन्तिम अन्तिम भइसक्यो। जाँदा जाँदै हाम्रो लाइफ ओके टेलिभिजन परिवार हार्दिक कृतज्ञता व्यक्त गर्दछ।
हजुर
आफ्नो व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो।
हजुर
हजुरको केही सानो कुराहरू हामीले टेलिभिजन मार्फत प्रसारण गर्न पायौँ, त्यसको लागि धेरै धेरै अञ्जनाजीलाई धन्यवाद।
हजुर एकदमै धेरै मेरो पनि हृदयदेखि धेरै धन्यवाद दिन चाहन्छु। मेरो मनको कुराहरू उकुस मुकुस भएको राख्ने मौका दिनुभयो, thank you so much, यति राम्रो टाइम दिनुभयो, thank you.
दर्शकबिन, आज हामीले कुरा गऱ्यौँ भर्खरै बजारमा आइरहनु भएको, भनौँ न विगत 2-3 वर्षदेखि यता बजारमा उदाउँदै गरेको नवगायिका अञ्जना राईजीसँग। उहाँसँग चाहिँ नि भर्खरै आउँदा आउँदै पनि के के गरेर चाहिँ यहाँसम्म आएँ र चाहिँ नि एउटा चाहिँ एल्बम निकाल्न के गर्नुपर्ने रहेछ र भविष्यमा कस्तो किसिमका गीतहरू चाहिँ बजारमा लिएर आउनेदेखि लिएर सम्पूर्ण विषयवस्तुमा कुरा गऱ्यौँ। आगामी एपिसोडमा पनि यस्तै फरक फरक किसिमको व्यक्तित्वहरूलाई उपस्थित गराउने बाचाका साथ म प्रतीक्षा पाण्डे लगायत लाइफ ओके टेलिभिजनको सम्पूर्ण युनिट यहाँहरूमाझ बिदा माग्दछु। हस्त नमस्ते, हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। शुभ दिन।